अब हुने भयो नेपाली चलचित्र फिल्ममा दमदार धमाका। नमस्कार दर्शकबिनहरू, तपाईँहरूले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली चलचित्र धुम्पोको निकै नै चर्चा भइरहेको छ। यो चलचित्र फिल्ममा कुन कुन नायकको अभिनय रहनेछ, त्यसै गरी यो चलचित्र फिल्मको छायाङ्कन कहिलेबाट सुरु हुन लागेको छ, उक्त बारेमा छोटो र मिठो केही कुरा तपाईँको सामु लिएर आएको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नेपाली चलचित्र धुम फोरलाई जयकिशन बस्नेतले निर्माण र निर्देशन गर्ने भएका छन्। यो चलचित्र फिल्मको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। यो चलचित्र फिल्मको छायाङ्कन तिहारपछि सुरु हुने बुझिएको छ। यो चलचित्र फिल्ममा विराज भट्ट, निखिल उप्रेती, रमित ढुङ्गाना, जयकिशन बस्नेत आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। पछिल्लो समय जयकिशन बस्नेतको निकै नै चर्चा भइरहेको छ। जयकिशन बस्नेतको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। जयकिशन बस्नेतले अभिनय गरेको चलचित्र फिल्महरू सुपरहिट हुने गर्दछ। जयकिशन बस्नेत अहिले नेपाली चलचित्र हिरो नम्बर 1 फिल्ममा व्यस्त रहेका छन्। नेपाली चलचित्र हिरो नम्बर 1 फिल्मपछि जयकिशन बस्नेतले नेपाली चलचित्र धुम 4 बनाउने भएका छन्। यो चलचित्र फिल्ममा जयकिशन बस्नेतले निर्माण र निर्देशन पनि गर्ने भएका छन्। नेपाली चलचित्र धुम 1, धुम 2, धुम 3 सुपर डुपर हिट भएपछि जयकिशन बस्नेतले नेपाली चलचित्र धुम 4 बनाउने भएका छन्। पछिल्लो समय नेपाली चलचित्र धुम 4को निकै नै चर्चा भइरहेको छ। अब कुरा गरौँ रमित ढुङ्गानाको। रमित ढुङ्गानाको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। रमित ढुङ्गानाको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। रमित ढुङ्गानाले अभिनय गरेको चलचित्र फिल्महरू सुपरहिट हुने गर्दछ। रमित ढुङ्गाना अहिले नेपाली चलचित्र राजा साहेब फिल्ममा व्यस्त रहेका छन्। नेपाली चलचित्र राजा साहेब फिल्मपछि रमित ढुङ्गानालाई नेपाली चलचित्र धुम 4मा देख्न पाउने भएका छौँ। एक्सन स्टार विराज भट्टको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। विराज भट्टको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। विराज भट्टले 200 वटा भन्दा बढी चलचित्र फिल्ममा अभिनय गरिसकेका छन्। त्यसै गरी दर्जनौँ फिल्म सुपरहिट दिइसकेका छन्। एक्सन स्टार विराज भट्ट अहिले नेपाली चलचित्र साङ्लो फिल्ममा व्यस्त रहेका छन्। नेपाली चलचित्र साङ्लो फिल्मपछि विराज भट्टलाई नेपाली चलचित्र धुम 4मा देख्न पाउने भएका छौँ। पछिल्लो समय निखिल उप्रेतीको निकै नै चर्चा भइरहेको छ। निखिलको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। निखिलले अभिनय गरेको चलचित्र फिल्महरू सुपरहिट हुने गर्दछ। निखिल उप्रेती अहिले नेपाली चलचित्र आए भैरव फिल्ममा व्यस्त रहेका छन्। नेपाली चलचित्र आए भैरव फिल्मपछि निखिल उप्रेती नेपाली चलचित्र धुम 4मा देखिने भएका छन्। दर्शकबिनहरूले एकदमै खोजेको र रोजेको चार एक्सन नायकहरूलाई नेपाली चलचित्र धुम 4मा देख्न पाउने भएका छौँ। पछिल्लो समय नेपाली चलचित्र धुम 4को निकै नै चर्चा भइरहेको छ। दर्शकबिनहरू, तपाईँहरू नेपाली चलचित्र धुम 4 हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गर्नुहोला। यति भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।